बलिउड अभिनेता इरफान खानको मृत्यु। बलिउड अभिनेता इरफान खानको 54 वर्षको उमेरमा निधन भएको छ। मुम्बईको कोकिलाबेन धिरुभाई अम्बानी अस्पतालमा मंगलबार उनको निधन भएको हिन्दूस्तान टाइम्सले जनाएको छ। अचानक स्वास्थ्य अवस्था बिग्रिएपछि खानलाई हिजै अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। खानका प्रवक्ताले उनलाई कोलन इन्फेक्सन भएको बताएका थिए। गत वर्ष खान गम्भीर अवस्था भएर लामो समय लन्डनमा उपचार गराई फर्केका थिए। त्यसबेला उनलाई न्यूरोइन्डोक्राइन ट्युमर भएको थियो। लन्डनबाट फर्किएता उनी कोकिलाबेन अस्पतालका डाक्टरको निगरानीमा थिए। गत वर्ष उनले एउटै मात्र फिल्म अंग्रेजी मिडियममा काम गरेका थिए। सो फिल्ममा काम गर्दा पनि उनको अवस्था ठिक थिएन। खानकी आमा सईदा बेगमका पनि हालै मात्र निधन भएको थियो। लकडाउनको कारण इरफान आफ्नी आमाको अन्तिम यात्रामा पनि उपस्थित हुन सकेका थिएनन्। उनले भिडियो कल मार्फत आमाप्रति श्रद्धाञ्जली प्रकट गरेका थिए। कुशल अभिनयका लागि चिनेका इमरानले सलाम बम्बे, मकबुल, पान सिंह तोमर, the lunch box, Haider Gunde, Pinku, Talvar आन लगायत फिल्ममा अभिनय गरेका थिए।